यो देखिरहेको वरिपरिको हुम्लाको सेरोफेरो साथीहरू, ठुला ठुला डाँडाले गर्दा यहाँ छाया चाँडै पर्छ। यता चाहिँ पारिपट्टिको लेक हो जहाँ हिउँ परेको छ, अलरेडी देखिँदैन। यो चाहिँ सिमिकोट क्षेत्र हुम्ला जिल्लाको सदरमुकाम हो। यो पुरानो बस्तीहरू, अर्थात् यो बस्ती यस्तै हुनुपर्छ भन्ने मेरो सोचाइ हो। कङ्क्रिटकै घर लाउनु भनेर स्टाइल निकालेर तलका जस्तै हुनुभन्दा यहाँ लाए पनि माथिको यो डिजाइन छानाको यहाँको मौलिकता झल्काउनु हुनुपर्छ, ताकि पुरानो मान्छेहरूले यो सिमिकोट हेर्नलाई आतुर हुन् के। त कङ्क्रिटका घर हेर्नलाई कोही आउँदैन है। यहाँको हेर्नुहोस् वरिपरिको दृश्य कति राम्रा राम्रा हिमालहरू छन्। पहिला अहिले यो पुस महिनाको आज 11 गते भइसक्यो, पहिला थुप्रै हिउँ पर्थ्यो, अहिले हेर्नुहोस् हिउँ हिमालमा पनि छैन। यो सबै जलवायु परिवर्तनले गर्दा भएको त होला नि है। यो चाहिँ यहाँको बस पार्क निर्माणाधीन अवस्थामा रहेको छ, यो बन्दैछ है बस पार्क यहाँको। यता मस्त हावा चल्छ र चिसो लागिराखेको छ। यो एक ज्याकेट त दिउँसो घाम लाग्यो भने मात्र हो कि, घाम नलाग्यो भने त यस्ता ज्याकेट दुईवटा दुईवटा लाउनुपर्छ साथीहरू। अहिले चाहिँ सुक्खा मौसम छ चारैतिर, बर्खामा हरियाली हुन्छ। अहिले चाहिँ हेर्नुहोस् त पछाडि सुक्खा डाँडा छ, त्यसैले यहाँका गाईबस्तुहरू चाहिँ हिउँ पऱ्यो भने केही खानै पाउँदैन। अहिले पनि त्यसैले तलतिर बसेको छ कि यहाँको लेकबाट भोटेहरूले भेडा सार्छ नि, यही सुक्खापनले गर्दा हो। 6 महिना तल बस्ने, 6 महिना माथि बस्ने। अब पुस महिनामा यहाँको मान्छेहरू सबै बसाइ सर्छ तलतिर, यो टेम्पोरेरी बसाइ हो, जसले गर्दा तल माथि यिनीहरूको ओहोरदोहोर भइरहन्छ कि। यहाँ अहिले जनघनत्व एकदम सानो छ। हेर्नुहोस् यहाँको डाँडाहरू कस्ता छन्। ठुलो नेता जीवन साईको गाउँ हेर्नुहोस् है, ऊ त्यो चाहिँ भिरालो जमिन छाया परेन अग्लो चो त्यहाँनिर खरपेल गाउँ भन्छ, खारपुनाथ गाउँपालिका पर्छ। अघिल्लोचोटि प्रधानमन्त्रीले यहाँ हुम्लामा चाहिँ पुल उद्घाटन गर्नु आउनुभएको थियो नि, यो डाँडाको पल्तिर यहाँनिर छाया परेको छैन त्यहाँनिर है, कर्णालीमा पुल परेको थियो, जुन चाहिँ नेपालको सर्वोच्च स्थानमा रहेको चाहिँ नि यारी नाका भन्छ नि, हो यो डाँडाबाट एउटा खोला बगेर आएको छ कि यहाँ तल मिल्छ। सबभन्दा अग्लो स्थान चाहिँ नेपालको यो हिमालभन्दा माथिपट्टि छ। यहाँभन्दा माथि चाहिँ माथि चाइना पर्छ, उता अझ धेरै छ नेपाल उतापट्टि, तर अझ उतैपट्टि चाइना पर्छ कि। हेर्नुहोस् यहाँका सुक्खा सुक्खा ठाउँहरू। यता चाहिँ साथीहरूले मस्त घाम तापिराख्नु भएको छ। उहाँहरूले चाहिँ जाडो भयो भन्दै घाम ताप्न जानु पऱ्यो भन्दै हुनुहुन्थ्यो। घाम तापिराख्नु भएको छ मस्त। हेर्नुहोस्, तर धुलो चाहिँ नेपालको उस्तै हो जहाँ पनि है। कस्तो छ हजुरलाई यहाँको मौसम कस्तो लागिरह?
यहाँको मौसम एकदमै तातो छ सर। अब पहिलाको चाहिँ विगतका वर्षहरूभन्दा एकदमै यहाँ जलवायु परिवर्तनको कारणले अहिले हिउँ पर्न पनि छोडेको छ। डाँडाकाँडाहरू सेतम्य हुन्थे, डाँडाकाँडाहरू खाली छन्। अब यसको असर चाहिँ सम्बन्धित निकायले बुझोस् भन्न चाहन्छु।
गाडी मोटर चलेसँग अब हिउँ पनि कम पर्न थाल्यो है।
गाडी अब यो तापक्रमको कारणले हो कि अब जलवायु, विशेष गरी विशेषज्ञहरूले चाहिँ यो बुझ्नुपर्ने कुरा हो सर।
हो, यहाँको जलवायु परिवर्तन गरेको छ है, जलवायु परिवर्तनले यहाँ साह्रै असर गरेको छ। यो चाहिँ हजुरको घर यहीँ हो कि कता हो?
सर्वप्रथम मेरो घर सोध्नुभएकोमा सरलाई धेरै धेरै धन्यवाद। मेरो घर चाहिँ चङ्खिली गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ। म अहिले हाल चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी शाखा कार्यालयमा कार्यरत छु।
कस्तो लागिरहेको छ सिमिकोटको बसाइ तपाईँलाई?
सिमिकोटको बसाइ ठिकै छ, रमणीय नै भन्नुपर्छ। अब अलिकति हिउँ पऱ्यो भनेपछि यहाँको जनजीवन अत्यन्तै कष्टकर देखिन्छ र बस्नको लागि ठिकै छ। अब यो मेन कुरा भनेको अब यातायातको अलिकति यहाँ मेन समस्या भनेको यातायातको समस्या हो। तल नेपालगञ्ज हुस्सु लाग्यो भने पनि प्लेन नआउने, यता चाहिँ हल्का बादल अलि हावा चल्यो भने पनि प्लेन नआउने र गाडीमा पनि त्यस्तै कहिले रोड अवरोध हुने। भर्खरै ट्र्याक ओपन भएको छ हुम्लामा, अलिकति गाह्रो नै छ सर जनजीवन।
जस हुम्लाका बासिन्दाले अहिले चाहिँ कम सास्ती भोग्यो भनौँ न, ट्र्याक ओपन भएसँगै थोरै भए पनि आधी बाटोसम्म गाडी मोटर चढ्न पायो है।
धन्यवाद सर, यो एकदमै खुसीको कुरा हो हुम्ली जनताहरूको लागि। एकदमै मान्छेहरू जस्तै अब कुनै विद्यार्थीहरूको तल इक्जाम फर्महरू भर्थे, इक्जाम छुट्थ्यो, अनि त्यसपछि गएर के अरे यहाँका मान्छेहरू स्वास्थ्य उपचारको लागि एक मात्रै चाहिँ विकल्प भनेको हवाई यातायात थियो। त्यसको लागि चाहिँ मान्छेहरू अहिले यातायात पुग्दाखेरि अब सहज रूपमा अलिक सस्तो सुलभ भाडा तिरेर चाहिँ सम्बन्धित ठाउँमा गएर उपचार गरेर आफ्नो जीवनलाई चाहिँ जीवित राख्न सफल भएका छन्।
कति छ हवाई यातायात भाडा अहिले नेपालगञ्ज हुम्ला?
एकदमै राम्रो कुरा हो। अहिले नेपालगञ्जको अहिले चार्टरमा लग्छन् के अरे 13,830 रुपियाँ छ सर।
भनेपछि 14,000 रुपियाँ तिरेर नेपालगञ्ज झर्नु पऱ्यो भने पछाडि काठमाडौँ जानलाई त लगभग लगभग हामीलाई 20,000 चाहिने भयो।
हजुर, नेपालगञ्ज झर्नु पर्यो हो। प्लेन चढ्नु लागि त 20,000 भन्दा बढी नै चाहिन्छ सर।
ओहो, कस्तो सास्ती हो यहाँका जनतालाई। तलतिर भन्छन् हुम्लामा हाम्रा चाहिँ चङ्खिलीका मान्ठाले चाहिँ हाम्रो उहाँले चाहिँ यहाँ हुम्लाको भौगोलिक अवस्थाको बनावट, यहाँका जनताले भोगेका समस्याहरू।